नेपालका राजनैतिक दलहरूमा नैतिकता, तपाईँको राजनैतिक धर्म, राजनैतिक इथिक्स कुनै पनि दलमा छैन। अर्थात् प्रचण्ड प्राइम मिनिस्टरको रूपमा रहिरहेको अवस्थामा नै खड्गप्रसाद ओलीले के भनिदिए भन्दाखेरि after the retirement of Prachanda 76(3) आकर्षित हुन्छ है भनेर खड्गप्रसाद ओलीले भनिसकेका छन्। तर अहिले ऊ के व्याख्या गर्दैछन् भन्दाखेरि 76(2) अन्तर्गतै, किनभने उसलाई अनुकूल भयो। त्यसैले राजनैतिक दलले के भनिरहेका छन् भन्ने कुरा चाहिँ उसले संविधानमा के लेखिएको छ त्यो भनिरहेको हुँदैन। उसले के भनिरहेको हुन्छ भन्दा आफ्नो अनुकूलतामा आफूलाई जे गर्दा जे बोल्दा फेभर हुन्छ त्यही बोलिरहेको। रहने नरहने सम्बन्धमा त अदालतमा मुद्दा विचाराधीन छ। अब 5 गते, साउन 5 गते त्यसको त्यो पेशीमा चढिसकेको अवस्था छ र अदालतले व्याख्या गर्ला। अदालतमा विचाराधीन भएको मुद्दाको सम्बन्धमा म एउटा कोर्ट प्र्याक्टिस गरिरहेको लयरको हिसाब किताबले यही गर्छ भनेर भन्ने त्यो दृष्टता म देखाउँ। तिनवटा के के छ भन्नुहुन्छ भन्दाखेरि निर्वाचन भएको, प्रतिनिधि सभाको निर्वाचन भएको, निर्वाचन भएर त्यसको परिणाम घोषणा भएको 30 दिनभित्र एउटा क्यारेक्टर, अर्को दुई वा दुईभन्दा बढी दलहरू मिलेर, अर्को 76(4) बमोजिम विश्वासको मत आर्जन गर्न नसकेमा 76(3) बमोजिम सरकार गठन हुन्छ भनिएको छ। कुन उपयुक्त हो भन्ने खालको जुन कुरा छ, दुईको मैले तपाईँलाई क्यारेक्टर भनिदिइहालेँ। दुई वा दुईभन्दा पार्टी, दुई वा दुईभन्दा बढी दलहरू मिलेर बन्ने सरकार जुन अवस्थामा एकल बहुमत नल्याएको अवस्था हुन्छ कुनै एउटा पार्टीले, त्यस्तो अवस्थामा 76(2) धारा प्रभावी हुने, आकर्षित हुने धारा। 76(3) को व्याख्या गरिरहँदाखेरि त्यो काङ्ग्रेस र एमालेको वकिली काङ्ग्रेस र एमालेको हुँदैन, डाक्टर काङ्ग्रेस र एमालेको हुँदैन, इन्जिनियर काङ्ग्रेस र एमालेको हुँदैन, अनि त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको पनि वकिल हुँदैन। तिनीहरूले गरेको व्याख्या चाहिँ आग्रहपूर्ण हुन्छ। त्यसैले अब मैलाई पनि सोधिहाल्नुभयो के त भनिदिनु पऱ्यो मैले। त्यो चाहिँ कुरा के हो भन्दा 76(2) अन्तर्गत सरकार फर्मेसन हुनुपर्थ्यो वा 76(3) अन्तर्गत सरकार फर्मेसन हुनुपर्थ्यो भन्ने सन्दर्भमा यो वा त्यो भन्नुभन्दा पनि त्यसको एउटा क्यारेक्टर हेर्ने, 76(2) को क्यारेक्टर के हो र 76(3) को क्यारेक्टर के हो भनेर हेर्नु। संविधानमा लेखिएको स्पिरिट, त्यसको मर्म र भावनाको व्याख्या गर्नै पर्दैन, अक्षरमै लेखिएको छ। मैले तिनवटा क्यारेक्टर भनिदिएँ। त्यस कारणले गर्दाखेरि यो कतातर्फको वकिल रहेछ भनेर भन्दा म योभन्दा अगाडिको सरकारले यो देश कता हो कता राम्रो बनाइरहेको थियो, त्यसैले बर्बाद भयो, अब अर्को सरकार आएर त्यो पक्षमा पनि होइन।
भनेपछि ओली सरकार गिर्ने सम्भावना जिरो।
अब यो सरकार बन्यो नि त, त्यसै यसले चाहिँ अच्छा गर्छ, त्यसैले मैले यसको फेभरमा बनिदिएको, बोलिदिएको। त्यो पनि बोलेको चाहिँ के हो भन्दाखेरि संविधानमा जे लेखेको छ त्यो बोलिदिएको। अनि संविधान चाहिँ ठिक रहेछ नि त भन्दा त्यो पनि होइन, तर जे छ त्यो चाहिँ मैले बोलिदिएको। म न यो तर्फको न यो तर्फको कतैबाट।
हरि कटेल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब जस्तो यो संविधानको होइन 76(2) कि 3 भनेर जो विवाद चलिरहेछ नि, हजुर पेसाले वकिल पनि हुनुहुन्छ होइन, यो 2 र 3 को विवाद कति उपयुक्त छ अहिले?
हजुर, हजुर, अब 2 र 3 को विवाद उपयुक्त त उपयुक्त नै हुने भयो। किन भन्दाखेरि सरकार निर्माणको सिलसिलामा 76(2) वा 76(3) कुन धारा प्रयोग गर्ने भन्ने राजनीतिक दलहरूमा विवाद भएको कारणले गर्दाखेरि अब त्यो विवादले जनतालाई, नागरिकलाई र आम कार्यकर्तालाई प्रभाव पार्ने नै भयो। त्यसमा विवाद नहुनु पर्थ्यो, तर विवाद भइसकेपछि अब त्यसलाई उपयुक्त अनुपयुक्त भन्नुभन्दा पनि अहिले तपाईँले सोधिरहेको जिज्ञासा चाहिँ 76(2) अन्तर्गत हुनुपर्थ्यो वा 76(3) अन्तर्गत हुनुपर्थ्यो भन्ने सन्दर्भमा आम पत्रकार र सञ्चार जगतहरूले अहिले भन्ने एउटा विषय के छ भन्दाखेरि काङ्ग्रेस एमाले तर्फका वकिलहरूले यस्तो धारणा राखे, अनि त्यस पछाडि माओवादी अनि राष्ट्रिय स्वतन्त्र पार्टीतर्फका वकिलहरूले यस्तो धारणा राखे भनेर धेरै सुन्न पाइन्छ। अब त्यहाँ मेरो एउटा भनाइ के छ भने 76(2) र 76(3) को व्याख्या गरिरहँदाखेरि त्यो काङ्ग्रेस र एमालेको वकिली काङ्ग्रेस र एमालेको हुँदैन, डाक्टर काङ्ग्रेस र एमालेको हुँदैन, इन्जिनियर काङ्ग्रेस र एमालेको हुँदैन, अनि त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको पनि वकिल हुँदैन। तिनीहरूले गरेको व्याख्या चाहिँ आग्रहपूर्ण हुन्छ। त्यसैले अब मैलाई पनि सोधिहाल्नुभयो के त भनिदिनु पऱ्यो मैले। त्यो चाहिँ कुरा के हो भन्दा 76(2) अन्तर्गत सरकार फर्मेसन हुनुपर्थ्यो वा 76(3) अन्तर्गत सरकार फर्मेसन हुनुपर्थ्यो भन्ने सन्दर्भमा यो वा त्यो भन्नुभन्दा पनि त्यसको एउटा क्यारेक्टर हेर्ने, 76(2) को क्यारेक्टर के हो र 76(3) को क्यारेक्टर के हो भनेर हेरिदिनु पऱ्यो। मैले तपाईँलाई यो लामै व्याख्या होला, तर म लामो व्याख्या गर्दिनँ, यसलाई संक्षेपीकरणमा।
यो 76(2) र 76(3) को त्यसको क्यारेक्टर म तपाईँलाई उल्लेख गरिदिन्छु। 76(2) ले मात्र भनेको के हो भने सरकार फर्मेसनका हाम्रो संविधानले परिकल्पना गरेका चारवटा तरिकाहरू छ। एउटा 76(1) बहुमतको एकल पार्टी है, बहुमत कुनै एउटा पार्टीले आर्जन गर्यो चुनावको माध्यमबाट, निर्वाचनको माध्यमबाट भने त्यस्तो अवस्थामा त्यो पार्टीको अन्य कुनै व्याख्या नै हुने भएन, त्यसले सरकार फर्मेसन गर्ने भयो एउटा तरिका। अर्को दुई वा दुईभन्दा पार्टी मिलेर त्यो 76(2) को तौर तरिका हो। 76(3) ले के भन्यो भन्दाखेरि 76(2) अन्तर्गत सरकार फर्मेसन हुन नसकेमा 76(3) अन्तर्गत सरकार बन्नुपर्छ भन्ने परिकल्पना गर्यो। र अर्को 5मा, 4मा छैन फेरि, 4 चाहिँ विश्वासको मत मात्रै हो। 76(5) मा के भन्नु भन्दाखेरि 1, 2, 3 र खास गरी 3लाई इन्डिकेसन गरेर 3 अन्तर्गत सरकार बनेन भनेदेखि अब बन्ने सरकार चाहिँ 76(5) हो। त्यस पछाडि पनि सरकार नबन्दाखेरि चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मिड टर्म इलेक्सनको घोषणा गर्ने भए। अब यहाँ हाम्रो अहिलेको सन्दर्भ भनेको चाहिँ 2 वा 3 कुन उपयुक्त हो भन्ने खालको जुन कुरा छ, 2 को मैले तपाईँलाई क्यारेक्टर भनिदिइहालेँ। 2 वा 2 भन्दा पार्टी, 2 वा 2 भन्दा बढी दलहरू मिलेर बन्ने सरकार जुन अवस्थामा एकल बहुमत नल्याएको अवस्था हुन्छ कुनै एउटा पार्टीले, त्यस्तो अवस्थामा 76(2) धारा प्रभावी हुने, आकर्षित हुने धारा भयो। अब 3 को क्यारेक्टर 3वटा छ। 3 को क्यारेक्टरमा 3वटा के के छ भन्नुहुन्छ भन्दाखेरि निर्वाचन भएको, प्रतिनिधि सभाको निर्वाचन भएको, निर्वाचन भएर त्यसको परिणाम घोषणा भएको 30 दिनभित्र एउटा क्यारेक्टर, अर्को 2 वा 2 भन्दा बढी दलहरू मिलेर, अर्को 76(4) बमोजिम विश्वासको मत आर्जन गर्न नसकेमा 76(3) बमोजिम सरकार गठन हुन्छ भनिएको छ। अब म तपाईँलाई यहाँ भनिदिइहालौँ, क्लियर, लामो भएन। अब क्यारेक्टर मैले भनिदिएँ, के के क्यारेक्टर हो भन्दा प्रतिनिधि सभाको निर्वाचन भएर त्यसको परिणाम घोषणा भएको 30 दिनभित्रको अवधिमा बन्ने सरकार एकोर्डिङ टु 76(2) अन्तर्गत बनेन भने 76(3) मा आऊ भन्छ, 76(3) ले त्यसो भन्छ। अब यो 30 दिनभित्रको पेरिफेरीको समय हो त? होइन। अनि अर्को के भन्छ भन्दाखेरि 76(2) बमोजिम 2 वा 2 भन्दा बढी पार्टीहरू मिलेर सरकार निर्माण गर्न सकेनन् भने भन्छ। 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार निर्माण गर्न नसकेको अवस्था हो र? त्यो पनि होइन। अनि अर्को के भन्छ भन्दाखेरि 3वटा क्यारेक्टर, 76(4) बमोजिम विश्वासको मत आर्जन गर्न नसकेमा, लिन नसकेमा भन्छ। विश्वासको मतै टेस्ट भएको छैन, कहाँ विश्वासको मत लिने नलिने कुरा हो। त्यस कारणले अहिले मैले भनेका 3वटा क्यारेक्टरको आधारमा, विशेषताको आधारमा यो बनेको सरकार 76(2) बमोजिम जुन हो त्यो 2 अन्तर्गत नै बन्नुपर्ने हो। किनभने 2ले भनिदिएको क्यारेक्टर चाहिँ के हो भन्दा एक छँदै छैन नेपालमा, छँदै छैन भनेको एउटै बहुमत प्राप्त दल एउटा छँदै छैन।
बहुमत
त्यसैले 2ले के भनिदियो भन्दा 2 वा 2 भन्दा बढी दलहरू मिलेर बन्ने परिकल्पना जुन 76(2) ले गरेको छ त्यही हो, 2 वा 2 भन्दा बढी दलहरू नै मिलेर बनेको। त्यसैले अब प्रचण्डको रिटायरमेन्ट पछाडि चाहिँ 76(3) बमोजिम बन्नु पर्थ्यो भन्ने जुन अहिले त्यसलाई म व्याख्या भन्दिनँ, अपव्याख्या छ, त्यो अपव्याख्याको पक्षमा होइन। अब फेरि म यहाँ तपाईँको सञ्चार माध्यमबाट त आम नागरिकले हेर्छन्, यो त कतातर्फको वकिल रहेछ भन्ने खालको कुरा हुन्छ। हाम्रो कानुनमा स्वर्णिम व्याख्या र तपाईँको शाब्दिक व्याख्या भन्ने हुन्छ। मैले यहाँ अहिले तपाईँलाई शब्दको व्याख्या गरिदिएको, त्यो संविधानमा लेखिएको स्पिरिट, त्यसको मर्म र भावनाको व्याख्या गर्नै पर्दैन, अक्षरमै लेखिएको छ। मैले 3वटा क्यारेक्टर भनिदिएँ। त्यस कारणले गर्दाखेरि यो कतातर्फको वकिल रहेछ भनेर भन्दा म योभन्दा अगाडिको सरकारले यो देश कता हो कता राम्रो बनाइरहेको थियो, त्यसैले बर्बाद भयो, अब अर्को सरकार आएर, त्यो पक्षमा पनि होइन।
भनेपछि ओली सरकार गिर्ने सम्भावना जिरो।
अब यो सरकार बन्यो नि त, त्यसै यसले चाहिँ अच्छा गर्छ, त्यसैले मैले यसको फेभरमा बनिदिएको, बोलिदिएको, त्यो पनि होइन। मैले बोलेको चाहिँ के हो भन्दाखेरि संविधानमा जे लेखेको छ त्यो बोलिदिएको। अनि संविधान चाहिँ ठिक रहेछ नि त भन्दा त्यो पनि होइन, तर जे छ त्यो चाहिँ मैले बोलिदिएको। म न यो तर्फको न यो तर्फको कतैबाट बोलेको होइन मैले। त्यस कारणले अहिले तपाईँले भनेको चाहिँ ओली सरकार रहने नरहने सम्बन्धमा त अदालतमा मुद्दा विचाराधीन छ। अब 5 गते, साउन 5 गते त्यसको त्यो पेशीमा चढिसकेको अवस्था छ र अदालतले व्याख्या गर्ला। अदालतमा विचाराधीन भएको मुद्दाको सम्बन्धमा म एउटा कोर्ट प्र्याक्टिस गरिरहेको लयरको हिसाब किताबले यही गर्छ भनेर भन्ने त्यो दृष्टता म देखाउँदैन। तथापि के हो भन्दाखेरि मैले अहिले गरेको त्यो एउटा जुन क्यारेक्टरको आधारमा यो 76(2) अन्तर्गत बनेको सरकार त्यही अन्तर्गत बन्नु पर्थ्यो भनेर र यो जे भन्यो ठिक छ भनेर मैले जुन भने, यो राजनैतिक देशको राजनीतिक शक्ति सन्तुलनलाई मध्यनजर गरेर पनि मलाई लाग्छ अदालतले दायाँ बायाँ नगर्ला, त्यो यसैलाई सदर गर्ने गर्छ भन्नेमा म विश्वासी म।
अब त्यसो भने धारा त्यो 76(3) को विषयमा नि माओवादी र रासोपाले जो आरोप लगाएको छन् त्यो मिथ्या हो एकदम?
हजुर हजुर। अब यस्तो सर, कुरो के हो भन्नुहुन्छ भन्दाखेरि नेपालका राजनैतिक दलहरूमा नैतिकता, तपाईँको राजनैतिक धर्म, राजनैतिक इथिक्स कुनै पनि दलमा छैन। योभन्दा अगाडि नै प्रचण्डको अर्थात् प्रचण्ड प्राइम मिनिस्टरको रूपमा रहिरहेको अवस्थामा नै खड्गप्रसाद ओलीले के भनिदिए भन्दाखेरि after the retirement of Prachanda 76(3) आकर्षित हुन्छ है भनेर खड्गप्रसाद ओलीले भनिसकेका छन्। तर अहिले ऊ के व्याख्या गर्दैछन् भन्दाखेरि 76(2) अन्तर्गतै, किनभने उसलाई अनुकूल भयो। त्यसैले राजनैतिक दलले के भनिरहेका छन् भन्ने कुरा चाहिँ उसले संविधानमा के लेखिएको छ त्यो भनिरहेको हुँदैन। उसले के भनिरहेको हुन्छ भन्दा आफ्नो अनुकूलतामा आफूलाई जे गर्दा जे बोल्दा फेभर हुन्छ त्यही बोलिरहेको हुन्छ। जस्तै मैले अहिले तपाईँलाई प्रष्ट उदाहरणै दिएँ, खड्गप्रसाद ओली अहिले 76(2) अन्तर्गत बन्नुपर्छ भनेर प्रधानमन्त्री बनि नै सके, तर केही समय अगाडि उनले आफैले 76(3) बमोजिम बन्छ सरकार यो प्रचण्डको रिटायरमेन्ट पछाडि भनेर त खड्गप्रसाद ओलीले भनेको छ नि। हो, त्यो खड्गप्रसाद ओलीको भनाइलाई, अभिव्यक्तिलाई विचार गर्ने हो भनेदेखि त कुरो त कन्ट्रोभर्सी भयो नि, त्यहाँ त बाजियो नि त। 76(2) त अहिले भन्नुहुन्थेन नि त उसले है, तर भनिदिए। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ, माओवादीले के भन्छ, काङ्ग्रेसले के भन्छ, अनि एमाले के भन्छ, यी कुरा त तपसिलका कुरा हुन्। किन भन्दाखेरि मैले तपाईँलाई त्यसको आधार भनिदिएँ कि यिनीहरूसँग नैतिकता छैन, यिनीहरूसँग राजनीति धर्म, राजनीति इमान छैन। इमान बेचिसकेका राजनीतिक दलहरूले भनेका कुरा त ती आग्रहपूर्ण र आफ्नो अनुकूलताको आधारमा बोलेका कुरा हुन्। तर अहिले मैले तपाईँलाई जुन भनिदिएँ त्यो चाहिँ भन्नका लागि भनिरहेको छैन कि त्यहाँ मैले क्यारेक्टर भनिदिएँ। 76(2) को क्यारेक्टर के हो त्यो भनिदिएँ, 76(3) को क्यारेक्टर विशेषता के हो त्यो भनिदिएँ। अब 76(3) को विशेषता भनिसके पछाडि यदि त्यो 3 को विशेषता बमोजिम सरकार बन्नु पर्थ्यो भनेर कोही अहिले तपाईँले भनिरहेको माओवादी र तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी लाइनका जुन विदहरू अर्थात् वेत्ताहरू भनिएका छन्, ती वेत्ताहरूले त्यसलाई चिरफार गरे हुन्छ।
रासोपा।
के चिरफार गरे हुन्छ भन्दाखेरि 76(3) भनेको त्यो तीनवटा क्यारेक्टर 30 दिनभित्रको अवधि हो, निर्वाचन भएर त्यसको परिणाम आएको त्यो त होइन। अनि दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बन्न नसकेको अवस्था हो, त्यो त होइन। 76(4) बमोजिम विश्वासको मत लिन नसकेको अवस्था, अब के चाहिँ भनिदिँदा रहेछन् मलाई पनि सुन्न मन छ मेरै अगाडि भन्न त। हेर्नुहोस्, यो नेपालीमा उखान छ नि, कुरो र कुलो जता पनि बग्छ, जता पनि लान मिल्छ भन्छ। त्यसै गरी त्यसैका लागि बोल्नका लागि बोलिदिएर लाने एउटा कुरा हुन्छ, तर क्यारेक्टर वाइज हेर्दाखेरि त 76(2) बमोजिम नेपालमा अहिले जुन सरकार बनेको छ त्यो उपयुक्त छ। फेरि म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत स्ट्रेसका साथ भनिदिउँ, नेपाली नागरिकहरूले सुन्ने बुझ्ने भएको कारणले गर्दाखेरि यो बनेको सरकार चाहिँ ठिक छ, यसले अब कता हो कता यो देश चाहिँ जजल्यमान बनाइदिन्छ, त्यसैले 76(2) मैले फेभर गरेको त्यो होइन, र यो अगाडि डिजल्भ भएको सरकारले राम्रो गरिरहेको थियो त्यो दुइटै होइन। हो चाहिँ के हो भन्दा फेरि मैले तपाईँलाई भन्ने, यो संविधानको मर्म भावना मात्र होइन, संविधानको अक्षर अक्षर लेखिएको क्यारेक्टर त्यही भएकोले मैले त्यही भनिदिएको।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।